एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
ने.क.पा.माओवादीका विदेश विभाग प्रमुख सीपि गजुरेलले ने.क.पा.एमालेका बामदेव गौतमलाई सरकारको मर्यादा क्रममा दोस्रो स्थान दिनुपर्ने बताउनुभयो। आज राजधानीमा भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले बामदेव दोस्रो ठूलो मर्यादा क्रममा हुन पाए एमाले सरकारमा जाने र बामदेव ठूलो दोस्रो नभए नजाने यो कुनै विवादको विषय नभएको र मर्यादा क्रमको विवाद औचित्यहीन भएको उल्लेख गर्नुभयो।
सँग मिलेर जानु आवश्यक भन्ने हामीले ठान्छौँ भने र अहिलेको समीकरणमा त्यो आवश्यक पनि छ र वामदेवजीलाई दिएर म कुनै आपत्ति म देख्दिनँ। किन हामीले त्यो विवाद गरिरहने, विवाद गर्नुपर्ने विषय म देख्दिनँ। तर अहिले यहाँ विवाद भएको छ। अब यहाँ के भनिन्छ भने अब एउटा समस्या यहाँ के चाहिँ निकालिएको छ भने अब हामीले पनि के भन्ने गरेका छौँ भने प्रधानमन्त्री बाहिर जाँदाखेरि कार्यभार कसलाई दिने त? किनभने अब वामदेवजी चाहिँ ठुलो भएपछि या प्रमुख चाहिँ नै भइसकेपछि त वामदेवजीले पाउनुभयो। मलाई के लाग्दैन भने वामदेवजीलाई दिएर बिग्रिन्छ भन्ने नि मलाई लाग्दैन।
यसका कारण जनमानसमा नकारात्मक सन्देश गएको भन्दै उहाँले नेपालको राजनीति दरिद्र हुन थालेको बताउनु भएको छ। गजुरेलले प्रधानमन्त्रीको चीन भ्रमणमा भारत रिसाउनु पर्ने कुनै कारण नभएको भन्दै उहाँले हामी चीन भ्रमणमा जाँदा भारत रिसाउनु पर्ने र भारत जाँदा चीन रिसाउनु पर्ने आवश्यकता नभएको उल्लेख गर्नुभयो। गजुरेलले वैधानिक ढंगले जनतन्त्र ल्याउन आफूहरू अगाडि बढेको र माओवादीको गन्तव्य भनेको गणतन्त्र भएकोले जनगणतन्त्र स्थापना गरी छाड्ने उहाँले दावी गर्नुभयो। ने.क.पा.एमालेका स्थायी समिति सदस्य प्रदीप नेपालले एमाले कुनै हालतमा पनि सरकारमा जान नहुनेमा जोड दिनुभएको छ। माओवादीले ढाडमा टेकेर टाउकोमा हान्ने आचरण नछाडेकाले माओवादीको नेतृत्वमा एमाले सरकारमा जान नहुने बताउनुभयो।
यसको पछाडि एउटै मात्रै कारण थियो, एमालेलाई जति झुलाउनु थियो झुलाइहाल्यो, त्यसलाई चाहिँ अब छिद्र बनाइसक्यो, एक लात हानिदिएपछि यो तह लाग्छ भन्ने उहाँहरूले कल्पना गर्नुभएको थियो, तर त्यो तह लागेन, अर्को खालको इक्वेसन बन्यो।
माओवादीले सहमतिको राजनीति छाडेर बहुमतीय प्रणालीको आरम्भ गरेको उहाँले आरोप लगाउनुभयो। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।